पछिल्लो समय गाउँघरमा डिजे संस्कृतिको विकाससँगै तीजको मौलिकता हराउँदै गएको पाइएको छ। डेक तथा डिजेको बढ्दो प्रयोगसँगै तीजको अवसरमा गाउँघरमा बज्ने मादल खैँजडी बज्नै छाडेको र तीजको मौलिकता नै हराउँदै जाने चिन्ताले सताएको लुम्बिनी प्रदेशसभा सदस्य माया पुनको भनाइ छ।
यसलाई सभ्य गर्नलाई मौलिक तरिकाले जसरी पहिला हामीले जुन एउटा माइती चेलीहरूको बिचमा एउटा सम्बन्ध स्थापित गर्नलाई माया प्रेम प्रगाढ गर्नको लागि मनाइन्थ्यो अनि अहिलेको पछिल्लो क्रममा अलिकति उछन्किलो सङ्गीतहरूमा चाहिँ त्यस्तो आएको छ। त्यसलाई चाहिँ अलि मिनिमाइज गरेर हाम्रो यो त संस्कृति हो, यसलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो समय सापेक्ष यो परिवर्तन हुँदै जान्छ।
तीजको बहानामा हुँदै गरेको तडक भडक र खर्चिलो बन्दै गएको प्रति चिन्ता व्यक्त गर्दै अनेमसङ्घ क्रान्तिकारी नेत्री रेणु खड्काले तीजको परम्परागत मौलिकता नै हराउँदै गएको र सामान्य महिलाका लागि तीज सहज नभएको दावी गर्नुभयो।
हामीले तीज भन्न बित्तिकै एउटा दुःख सुख सेयर गर्ने, वर्ष दिनको तीजमा चाडबाडमा माइत जाने, आमाले पकाएको दर खाने जुन परम्परागत चलन थियो त्यो चाहिँ अन्त्य हुँदै गइराखेको छ। त्यो अन्त्य हुनु भएन, त्यसलाई हामीले निरन्तरता दिन पर्यो। र
तीज मनाउनका लागि पैसा उठाएर होटलमा जाने, डिजे बजाउने, नाच्ने भन्दा पनि फरक भोजमा फरक ड्रेसको चलन साह्रै नै नराम्रो भएको प्रदेशसभा सदस्य मिना श्रेष्ठको भनाइ छ।
पहिला सबै दिदीबहिनी, पार्लरका दिदीबहिनीहरू एक ठाउँमा भएर र बुटिकका दिदीबहिनीहरू एक ठाउँमा भएर सबैजना एकमुष्ट आफ्नो बिजनेसको पनि प्रमोसन गर्ने तरिकाले त्यो गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो। यो होटलमा ड्रेसअप गरेर पैसा उठाएर दिदीबहिनीले खाने चिज नै भड्किलो चिज हो।
पछिल्लो पुस्तामा तीजप्रतिको क्रेज डिजे र ट्रक भ्रकमा हुने गरेको एमाले नेत्री विजया धितालको भनाइ छ। उहाँले तीजको मौलिकता जोगाउन सबै लाग्नुपर्ने बताउनुभयो।
यो तीजको चहलपहल सुरु भएको छ, यसलाई हामीले चाडको रूपमा मात्र लिन जरुरी छ। यो वर्ष वर्षमा आइरहने चाड हो, यो संस्कृति जोगाउने, चाडलाई सभ्य रूपमा मनाउने कुरा, रमाइलो गरी मनाउने कुराहरूका रूपमा हामीले यसलाई लिनुपर्छ।
पछिल्लो समय तीजमा डिजे बजाउने परम्परा बढेको छ। डिजे संस्कृतिको विकासका कारण तीजको मौलिकता बिस्तारै ओझलमा पर्दै जान लागेको प्रति सबैले चिन्ता व्यक्त गर्न थालेका छन्।